नमस्ते। विदेशीले बक्सिस दिएको व्यवस्था प्रणाली झन् पछि झन् विभत्स रूपमा देखा पर्न थालेको छ। रत्यौली झन्झनै मचिएको छ र यस्तो स्वरूप, यस्तो कुरूपता प्रदर्शन भइरहेको छ कि यसको खास विशेषता अब चाहिँ गुदी कुरो चाहिँ बाहिर सतहमा आउँदैछ। हामीले यो बीचमा ओलीको गठबन्धन बनेदेखि यता त्यस्ता दर्जनौँ घटनाहरू हेरिसकेका छौँ, जस्तो एकले अर्कालाई लगाउने आरोपहरू, यिनीहरूले गर्ने काम कारबाहीहरू देखि लिएर सारा चिजहरू आइरहेका छन्। तनाव एकदम बढ्दो छ देशद्रोही लुटेरा कित्तामा। जस्तो ओलीले विश्वासको मत प्राप्त नगर्दै उनको पहिलो धर्म बन्यो माफियाहरूको मारवाडीहरूले तिर्नुपर्ने जो विद्युत महसुल हो त्यो तिर्नबाट रोक लगाउने, विद्युत प्राधिकरणलाई रोक लगाउने। अहिले कुलमान भर्सेस ओलीका रूपमा एउटा बहस भइरहेको छ। हामीले एउटा अनुमान गरौँ, राज्यलाई गर्ने जनताले यत्रै चाहिँ तपाईँको विद्युत महसुल तिरेको छ, सारा गरेको छ, सरकार धानेको छ, तर केही माफियाहरू जसले यिनीहरूलाई पालेका हुन्छन्, खुवाएका हुन्छन् र आफ्नो काम गराउनुको निम्ति मन्त्री मान्ने बनाउँछन्, उनको पहिलो धर्म कहाँ हुन्छ हामीले बुझ्ने त्यो हो। ओलीको सुशासन, ओलीको शासनकालमा अब के हुन्छ, कतिको सुशासन हुन्छ भन्ने कुराको अनुमान हामी विद्युत महसुल नतिर्ने, बाँकी बक्यौता नतिर्नेहरूको पक्षमा उनले दिएको आदेशबाट चाहिँ प्रष्ट रूपमा बुझिन्छ। र अर्को यो आपराधिक मनोवृत्ति मानसिकताबाट आइरहेको छ भन्ने कुरो कहाँबाट बुझिन्छ भन्छ भने उनले लिखित आदेश दिन मानिरहेका छैनन्। कुलमानको भनाइ हेर्ने हो भने केपी ओलीले आफू भोलि कागजी रूपमा जोगिने हिसाबले माफियाहरूको प्रति वफादारिता देखाइरहेका छन्, किन उनी त्यही माफिया तबकाको चाहिँ मानसपुत्र हुन् र उनले नै उनलाई सत्तामा लगेको हो भन्ने कुरा उनको चाहिँ प्रधानमन्त्रीको दावेदारी हुने बित्तिकै प्राथमिकता पहिलो काम कतातिर गयो भन्ने कुराले यहाँ चाहिँ तपाईँको देखाउँछ। अब दोस्रो कुरा, अहिले संसद नामको शिखण्डी मञ्चमा एउटा प्रहसन तपाईँ हामी हेरिरहेका छौँ। एकले अर्का विरुद्ध कठोर रूपमा आरोप लगाइरहेका छन्। मलाई लाग्छ यो हिजोभन्दा अलिकति फरक छ यो, जस्तो आज किटान गरेरै भनिरहेका छन्। एउटाले अर्कोमाथि मानव तस्करीको आरोप लगाइरहेको छ, त्यो छानबिन हुनैपर्छ भनिरहेको छ। अर्काले सहकारीको कुरा उठाएको छ, त्यो छानबिन हुनैपर्छ भनेको छ। कसैले गिरिबन्धु टी स्टेटका कुरा उठाएका छन्, भुटानी कुरा उठाएका छन्। यही बीचमा ओलीको सरकार बन्ने बित्तिकै दोस्रो भूमिगत काम भनेको यिनी विभिन्न काण्डहरूबाट जोगिन पुलिसहरू चाहिँ हेराफेरी गर्ने, सरुवा गर्ने, अथवा जुन प्रहरीहरूले एउटा काममा चाहिँ लागिरहेका थिए उनलाई त्यहाँबाट हटाइदिने, कटाइदिने व्यापक रूपमा अगाडि बढेको छ। अब यो अपराधीहरूको एउटा खेल हो। अब तेस्रो हामीले हेर्ने चिज के हो भन्छ भने, जस्तो यो सबैलाई सबै कुरो थाहा थियो, तपाईँ हामीलाई थाहा छ, हिजो उठेनन्। हिजो किन उठेनन् भन्छ भने यिनीहरूसँगै सत्तामा थिए। कहिले चाहिँ माओवादी र काङ्ग्रेस थिए, कहिले चाहिँ एक जमानामा चाहिँ घन्टी र काङ्ग्रेस पनि सँगै थिए, अथवा चाहिँ तपाईँको अब काङ्ग्रेस र माओवादी, एमाले माओवादी, एमाले काङ्ग्रेस पटक पटक सँगै शासन गर्दै आएका हुन्, देश लुट्दै आएका हुन्। यिनी कुरा कोही पनि हिजो उठेनन्। जस्तो मानव तस्करीका कुरा पनि धेरै पहिलेका कुरा हुन्, आजका कुरा होइनन्। अब सहकारी त तपाईँ हामीले सुनिरहेका छौँ, गिरिबन्धुका चाहिँ वर्षौँ भइगयो, गिरिबन्धुको घटना वर्षौँ भइगयो, तर हिजो उठेनन्। बरु यिनीहरू सबैसँगै मिलेर सरकारमा बसे, देश लुटे, विदेशीको चाकरी गरे। तर आज कठोर रूपमा यो काम हुन्छ कि हुँदैन, अथवा यो जसरी पनि हुनुपर्छ, यो ढङ्गले कुरा उठाइरहेका छन्। यसबाट के बुझिन्छ भन्छ भने यिनीहरूमा एक प्रकारको अन्तिम छटपटाहट चाहिँ पैदा भएको छ। अब अन्तिम छटपटाहट पैदा भयो र मैले पहिले पनि यहाँहरूलाई भनेको छु र त्यसलाई जोड दिन चाहन्छु, अहिलेको भूराजनीति जो छ विश्वको र नेपालको, यो अस्तित्वको लडाइँको चरणमा प्रवेश गरेको छ। त्यस कारणले आफू बाँच्नको निम्ति भोलि आफ्नो चाहिँ बाधक बन्न सक्ने वा आफ्नो बाधकका रूपमा अर्को कसैले प्रयोग गर्न सक्ने जति पनि सम्भावनाका पात्र हुन् तिनलाई चाहिँ दबाउने र कुल्चने एउटा होडबाजी अगाडि बढेको छ। अपराधी सबै अपराधी, तर आफू बाँच्नको निम्ति किन प्रत्येक अपराधीले के बुझेको छ भन्छ भने जसको विरुद्धमा जो लागेको छ त्यो अरू कहीँबाट चलेको छ भन्ने कुरा प्रत्येकले बुझेको छ, हैन। ओली विरुद्ध लाग्नेहरू कसले लगाइरहेका छन्, प्रचण्ड विरुद्ध लाग्नेहरू कसले लगाइरहेका छन्, घन्टी विरुद्ध लाग्नेहरू कसले लगाइरहेका छन्, काङ्ग्रेस विरुद्ध लाग्नेहरू कसले लगाइरहेका छन्, यो सबै उनीहरूलाई थाहा छ। त्यस कारणले उनीहरू त्रसित छन्।
एकदमै त्रसित र भयभीत छन्। यो अहिलेको विश्वको भूराजनीतिको चाहिँ तपाईँको यथार्थता हो। अब तर हामीले यहाँ चाहिँ हेर्ने के हो भन्छ भने जस्तो यो विषयमा होला तात्कालिक रूपमा कुनै एजेन्डामा राम्रो काम गर्ने नगर्ने अथवा एउटा एजेन्डालाई लिएर एजेन्डाभित्र पनि खेल हुन्छन् होइन। जस्तो प्राधिकरणकै कुरा आएको छ, एजेन्डाभित्र पनि आफ्ना खेल हुन्छन्, तर कतिपय खेल के हुन्छ भन्छ भने उनका आफ्ना रणनीतिक स्वार्थहरू भए पनि त्यस्ता केही चिजहरूले बाहिर चाहिँ राम्रै भूमिका पनि खेल्न सक्छन् सकारात्मक। जस्तो कुलमानको चाहिँ अहिलेको अडान होइन, कुलमानको अडान जस्तो केपी ओलीले दिएको आदेश गैर कानुनी हो भन्ने कुरा सबैलाई थाहा छ होइन। बाँकी बद्युता बिजुली उठाउनु हुन्न भन्ने कस्तो फोहोरी र तल्लो स्तरको मान्छे हो भन्ने कुरा यसैबाट बुझिन्छ। मलाई लाग्छ तपाईँ हामीको लाइन भए त्यही दिन तपाईँको सेकेन्ड पनि हुँदैन, अटोमेटिकल्ली बन्द हुन्छ, एक सेकेन्ड पनि हुँदैन। तर अरबौँ रुपियाँ चाहिँ तपाईँको विद्युत महसुल नतिर्ने माफियाहरूको चाहिँ विद्युत लाइन जोड्दै भनेर उनले जो भनिरहेछन् नि, नजोड्ने कुरा कुलमानको अडान हेर्दाखेरि राम्रो छ र अडान राम्रो पनि हो। यद्यपि उनका भित्र आफ्ना चाहिँ कुराहरू होलान्, आफ्ना खेलहरू होलान्, त्यो अहिले तत्कालको निम्ति सरोकारको कुरो भएन। किन भन्छ भने कुलमान घिसिङ पनि एमसिसीको बोर्डमै बसेका मान्छे हुन् होइन, उनलाई पनि दुधले नुहाएको पात्रको रूपमा हेर्नु हुँदैन। सायद मलाई लाग्छ यो नेपालभित्र एमसिसी, इन्डियन अथवा चाहिँ विभिन्न शक्ति केन्द्रहरूको जो स्वार्थको टकराउ छ, त्यो टकराउले सृजना गरेको चाहिँ तपाईँको यो द्वन्द्व हो, यो जो अन्तर्विरोध बढ्दै गएको छ त्यसले सृजना गरिरहेको छ भन्ने चाहिँ मलाई लाग्छ। तर हामी यति बेला मैले बारम्बार सचेत गराउँछु यहाँहरू सबैलाई कि अहिले पनि हामी सचेत हुनुपर्ने कुरो कहाँ छ भन्छ भने हामी एकछिन सारमा जाउँ अब यिनी रूपका कुरा छोडेर। किन भन्छ भने रूपमा त के हुन्छ भने साम्राज्यवादीहरूका बिचमा पनि लडाइँ भएको, अस्ति ट्रम्पमाथि गोली प्रहार भयो होइन। ट्रम्प र बाइडेन वैश्विक कोणबाट हेर्ने हो, जस्तो विकासोन्मुख देशहरूबाट हेर्ने हो अथवा जो साम्राज्यवाद शिकार भएका छन् तिनी देशको कोणबाट हेर्ने हो भने ट्रम्प वा बाइडेन कसले जित्छ भन्ने कुराको कुनै अर्थ हुँदैन, एउटै हो। किन त्यो अमेरिकन साम्राज्यवादको रणनीति जे छ नि त्यही रणनीति उनले अगाडि बढाउने हो। तर उनका आफ्ना जो स्वार्थका टकराउ छन्, जो लडाइँ छन्, त्यो टकराउमा उनका बिचमा शत्रुतापूर्ण द्वन्द्व विकास भएको छ होइन। त्यो उनको प्रभुत्वको लडाइँ हो, त्यो चाहिँ कुनै न्यायको निम्ति होइन। जस्तो तपाईँ हामी जस्तो तेस्रो विश्वका उत्पीडित देशहरूको न्यायको निम्ति होइन, अथवा विश्वमा शान्ति स्थापनाको निम्ति होइन, अथवा चाहिँ सहकार्य समन्वय सद्भावको निम्ति होइन होइन। आफ्नो वर्चस्व, पहिलो कुरा त अमेरिकाभित्र आफ्नो वर्चस्व, किन त्यहाँ सबैका पछाडि माफिया ग्याङहरू छन्। जस्तो हामीले बाइडेनको चुनाव हेऱ्यौँ, बाइडेन जस्तो अशक्त र दिमागी रूपमा काम गर्न असफलै भइसकेको व्यक्तिलाई जबरजस्ती राष्ट्रपतिको रूपमा सारियो, तर उनीहरूले ठेक्न सकेन र उम्मेदवारी फिर्ता लिनु पर्यो। त के बाइडेनको विकल्प छैन? विकल्प हुन्छ, तर विकल्प किन खडा गरिँदैन त भन्छ भने त्यो माफियाले बाइडेनबाट नै सबैभन्दा सजिलैले आफ्नो काम गराउन सक्छ। यहाँ त्यही हो, अमेरिकामा त त्यो हालत छ, अमेरिकामा त त्यो स्थिति छ, त नेपाल चाहिँ कस्तो हुन्छ? त्यस कारणले गर्दाखेरि यहाँ पनि यस्तै हो। त हामी सारमा जाने हो। यति बेला जो ध्रुवीकरण भइरहेछ यसले गलत दिशामा दिग्भ्रमित नपारोस्। जस्तो एजेन्डामा जसले अलिकति देशको पक्षमा काम गर्ने तपाईँको उसमा चाहिँ अडान राख्छ, त्यो एजेन्डाप्रति त्यसको अडानप्रति सहानुभूति राख्दै समर्थन राख्दै। तर हामीले बुझ्नुपर्ने अर्को आधारभूत कुरा छ, सारको कुरा छ, मूलभूत विषयवस्तुको कुरा छ। त्यो के हो भन्छ भने जो लडिरहेका छन्, जो मारकाट गरिरहेका छन्, जसले एकले अर्कालाई धम्क्याउन खोजिरहेका छन्, यिनी यही व्यवस्थाका पक्षधर हुन्। पहिलो कुरा हामीले बुझ्नुपर्ने व्यवस्था के हो? यो साम्राज्यवादले आफ्ना कमारा कमारीहरूलाई बक्सिस दिएको व्यवस्था हो, उसले दान गरेको व्यवस्था हो। यसलाई चलाउनुको निम्ति उसले आफ्नै मान्छे पठाउँछ। एउटा कुरा हामीले यो बुझ्नु पर्यो, आफ्नै मान्छे नै खटाउँछ। जस्तो अहिले आइरहेछ नि, हल्लो चाहिँ पिआर लिएको, फल्लो चाहिँ ग्रिन कार्ड लिएको, फल्लो चाहिँ इन्डियन नागरिकता लिएको, यो बकवास हो सबै। यो व्यवस्थाभित्र यस्ता बहसहरू चाहिँ बकवास हुन् भन्ने मलाई लाग्छ। किन भन्छ भने त्यो विदेशीहरूको चाहिँ तपाईँको मिसनै त्यही हो, किन व्यवस्था उनको हो, व्यवस्था उनले दिएको हो, त्यसलाई चलाउनु उसले आफ्नै मान्छे चलाउँछ। या त यहाँभित्र किनेको एजेन्ट पठाउँछ या त उसले आफ्नै नागरिक पठाउँछ। त्यस कारणले अब यहाँ नागरिकताको कुरा गर्ने हो भने मलाई लाग्छ 25देखि 30% यिनी पार्टीभित्र हेर्नुहोस् र पटक पटक मन्त्री भएका मान्छे हेर्नुहोस्, इन्डियन नागरिक छन्। नक्कली नागरिकता लिएका, पहिलेदेखि पञ्चायतकालदेखि नै नक्कली नागरिकता लिएका, जन्मको आधारको नागरिकता लिएका अथवा चाहिँ विभिन्न चाहिँ षड्यन्त्रबाट इन्डियनहरूको चाहिँ प्रयासमा नागरिकता लिएका मान्छेहरू छन्। झन्डै झन्डै 1/3 इन्डियनहरूले यिनी सबै पार्टी कब्जा गरेका छन्। र पछिल्लो कालमा त अब बिस्तारै बिस्तारै युरोपियन र अमेरिकन नागरिकहरूको एकदम दबदबा बढ्दै गएको छ।
उनले कतिपय जागिर खाँदा खाँदैका मान्छे पनि यहाँ पठाएछन्, शासन गर्न पठाएछन्। हाम्रो यस्तो दुर्भाग्य छ हैन, देशमा बस्ने मान्छे देशमा बस्न नपाएर विदेश पलायन भइरहेको छ। प्रतिदिन 5000 भन्दा के बढीको सङ्ख्यामा चाहिँ मान्छे पलायन भइरहेछ। तर विदेशीले फट्ट चाहिँ तपाईँको शासन गर्न चाहिँ जागिर खाइरहेका अब एनजिओ कर्मीहरू आफ्ना नागरिकहरूलाई नेपाल पठाइरहेको छ। किन व्यवस्था उसको हो, किन रोकिन त भन्दाखेरि व्यवस्था उसको हो, संविधान उसैको हो, कानुन जति बनाएका छन् यिनी विरोधाभासपूर्ण र गलत कानुनहरू यो सबै उसले बनाउन लगाएको हो। त्यस कारणले उसको एक छत्र साम्राज्य छ। त्यस कारणले गर्दाखेरि को विदेशी हो, कसको चाहिँ नक्कली नागरिकता हो, अब यो व्यवस्थाभित्र यिनकी बिल्कुल वाहियात चाहिँ तपाईँको बहस हुन्, यिनका बिचका बहस बिल्कुल वाहियात बहस हुन्। जस्तो त्यही रवि लामिछानेको कुरा हेरौँ, रवि लामिछाने पहिलो पटक प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि नेपालको नागरिकता छैन भन्ने कुरा कसलाई थाहा थियो त? सबैलाई थाहा थियो। जस्तो पासपोर्टको त दुईटा पासपोर्ट अहिले पनि मुद्दा चाहिँ तपाईँको पेन्डिङमै छ हैन। तर थाहा हुँदाहुँदै उनले पार्टी दर्ता गर्न दिए, चुनाव लड्न दिए, ऊ प्रधानमन्त्री यिनी आफैले बनाए, गृहमन्त्री बनाए, दोस्रो पटक पनि बनाए। तिनै अपराधीहरूले अहिले रवि लामिछानेलाई एकपटक नागरिकता विदेशी लिएर त्यसपछि फेरि नेपाल आएर नागरिकता लिएको भन्ने चाहिँ मजाक उडाइरहेका छन् यिनै अपराधीले। जुन अपराधीहरूले हिजो रवि लामिछानेलाई बोकेर मन्त्री बनायो, त्यो देशद्रोही, त्यो भाडाको टट्टुले रवि लामिछानेको नागरिकताको प्रश्न उठाइरहेको छ, जसले देशलाई लुटेर हैन आज चाहिँ तपाईँको एउटा चाहिँ चाम्रेको छाला जस्तो चाहिँ बनाइसकेको छ। त्यो डाँकाले, त्यो लुटेराले सहकारीको कुरा गरिरहेको छ। र जुन अपराधीहरू जस्तो चाहिँ काङ्ग्रेसको कुरा हुन्छ भने एउटी महिला थिइन्, झन्डै उनले राष्ट्रपति बनाइसकेका थिए हैन, अमेरिकनले चाहिँ तपाईँको ब्रान्डिङ गर्दै आएको। अब उनले कति मानव तस्करी गरिन्, कति गरिन् हैन, त्यो दुनियाँलाई थाहा छ, रेकर्ड गरी हेरे हुन्छ। तिनले अहिले चाहिँ एउटा घन्टीको उपसभामुखले मानव तस्करी गरेको कुरा गरिरहेका छन्, हो गरिरहेका छन्, यसमा शङ्का छैन। तर उठाउनेहरू कति ठुला अपराधी हुन् हामीले हेर्नु कुरा यो हो। र मलाई के लाग्छ भन्छ भने जो नयाँ नयाँ पछि नेपालको सत्तामा विदेशीले पठाए तिनले गरिरहेका अपराध किन गर्ने त त्यही हो, किन त्यही गर्नको जस्तो चुनावमा तपाईँको माफियाहरूले गराउने चुनाव, माफियाहरूले छान्ने प्रतिनिधि, माफियाले छान्ने मन्त्री 10 करोड खर्च नगरिकन मान्छेले चुनाव जित्दैन भने त्यो 10 करोड पैसा कहाँबाट असुल्छ उसले? गर्ने यही हो। किनभने उसले घुमाइकन के गर्छ भन्छ भने चुनावलाई यस्तो खर्चिलो बनाइदियो कि लगानी उसले गर्छ, थाहा छ, पैसा माफियासँग छ, विदेशीसँग छ, लगानी उसले गर्ने हो, चुनाव जित्नको निम्ति पैसा उसैसँग लिनु पर्यो, उसैसँग लिइसकेपछि उसले जे काम गराउँछ गर्नुपर्छ। त्यस कारणले यहाँ जति मन्त्री हुन्छन् सबैले गर्ने त्यही हो। तर मेरो कुरा के हुन्छ भने यिनी प्रश्न त्यस्तो अपराधी ग्याङले उठाइरहेको छ जसले जिन्दगीभरि त्यही धन्दा गर्दै आयो। त्यस कारणले तुलनात्मक रूपमा हेर्ने हो भने घन्टीका मान्छेहरूमाथि जुन प्रश्न उठिरहेको छ हैन, तिनी यथार्थ हुन्। तर काङ्ग्रेस एमाले, सबभन्दा बढी काङ्ग्रेस, दोस्रो एमाले र त्यसपछि माओवादी हैन, साथसाथै राप्रपाका विभिन्न व्यक्तिहरू, यिनले जति अपराध गरे, जति देशद्रोह गरे, जति लुटे सुरुदेखि, तुलनात्मक रूपमा घन्टीहरूले त्यो गरेका छैनन्। तुलना एकै ठाउँमा हुन सक्दैन हैन। अपराध पनि कसले कति गरेको छ भन्ने कुरा हो, कसले कति चाहिँ तपाईँको देशलाई बर्बाद पारेको छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले मूल चिजमा गएर जस्तो यिनीहरू सहोदर हैन, सगोत्रीय मान्छे हुन्, यसकारण कि सबै विदेशी मिसन कसैले पनि भन्दैन यो विदेशीले ल्याएको व्यवस्था हो, यो चाहिँ थोपरिएको हो, संविधान कसरी बनाइयो, कानुन कसरी बनाइन्छ, मन्त्री कसरी नियुक्त गरिन्छ, नियुक्त भएका मन्त्रीले कति बुझाउनुपर्छ, कोही पनि भन्दैन, कसरी पनि भन्दैन। सबैले लोकतन्त्र भन्छन् यसलाई, फुलबुट्टा भएर यो अपराधतन्त्रलाई सबैले लोकतन्त्र भनिरहेका छन्, भिन्नता छैन। हामीले हेर्ने मूल चिज एउटा चिज। दोस्रो हामीले बुझ्ने के हुन्छ भने यद्यपि हिजोको भन्दा मैले पहिले भने यिनका बीचको आरोप प्रत्यारोप बढी कठोर र सघन हुँदै गएको छ र विश्वको भूराजनीतिले भोलि तलमाथि यिनलाई बनाउने स्थिति आयो भने एउटाले अर्कालाई कारबाही पनि गर्न सक्छ। जस्तो ट्रम्पमाथि त गोली हान्यो नि त, त्यहाँसम्म त पुग्दो रहेछ नि, प्रतिक्रियावादीहरूकै बिचकै अन्तर्विरोध पनि त्यहाँसम्म त पुग्दो रहेछ। त्यो अन्तर्विरोध त्यहाँसम्म पुग्दैन भन्ने चाहिँ ग्यारेन्टी म दिन सक्दिनँ, तर अहिले होइन। अहिले जति कठोर कुरा उठाइरहेछन् नि, यो चाहिँ मुख बन्द गर्ने रणनीति हो। जस्तो काङ्ग्रेसले चाहिँ आफूमाथि जसलाई खतरा देखाएको छ त्यसको मुख बन्द गर्ने, सहकारी हैन, इन्दिरा राणा हैन, अथवा चाहिँ सुमना श्रेष्ठको नागरिकता हैन, त्यो मुख बन्द गर्ने तरिका हो। जस्तो आर्जुमाथि अमेरिकनहरूले पहिले चाहिँ भुटानीको तरबार सोझ्याइदिए र ठेगानमा ल्याए, ठाउँमा ल्याए अहिले, होइन, दायाँ बायाँ गरिस् भने काटिन्छस्, त्यस कारणले खुरुक्क हाम्रो काम गर, ठाउँमा ल्याए, तर कारवाही गरेनन्। र अहिलेसम्म जति उठेका छन् तिनी कुराहरूमध्ये कसैले कारवाही गरेको पनि छैन, केही चरण यो हुँदैन पनि है। जस्तो उरीको विरुद्धमा चाहिँ माओवादी र घन्टीबाट खुला रूपमा कुरो आयो, गिरिबन्धुको घटना छानबिन अगाडि बढ्छ कि बढ्दैन, अगाडि बढिसकेको घटना त्यो चाहिँ टुङ्गोमा पुग्छ कि पुग्दैन, उनले सोधिरहेका छन्। यसरी प्रश्न रूपमा सोधिरहेका छैनन्, सोधिरहेका थिएनन् पहिले। अब अहिले किन सोधिरहेका छन् भन्छ भने उनले के बुझेका छन् भन्छ भने केपी ओलीको घाँटीमा तरवार चाहिँ तपाईँको नसोझ्याउने हो भने कुनै पनि बेला सिद्ध्याइदिन सक्छ, भूराजनीतिले त्यो ठाउँमा पुर्याइदिन सक्छ, त्यो बुझेका छन्। त्यस कारणले यिनीहरू कठोर हुँदै गएका छन्, तर केही समय कारवाही यिनले कसैलाई पनि गर्दैनन्। यो बिल्कुल बार्गेनिङ, सौदाबाजी र धाक धम्की दिएर आफ्नो हात माथि पार्ने एउटा परिपञ्च मात्रै हो। दोस्रो कुरा होइन, पहिलो कुरा यिनीहरू सगोत्रीय हुन्, दोस्रो कुरा कारवाही कसैलाई पनि हुँदैन। यो बाँच्नको निम्ति उठाएको चाहिँ हतियार हो, किनभने सबै त्रासै त्रासबाट गुज्रिरहेको स्थिति छ। र अर्को मैले भने जस्तो धन्दा त्यही हो, धर्म त्यही हो सबैको। जस्तो यिनी जोसको हेर्नुहोस्, कसैले नेपालको निम्ति काम गरेका छैनन्, कसैले गरेका छैनन्। यही रविको कुरा गर्नुहोस्, अब ओली, माधव नेपाल, प्रचण्ड, बाबुराम, शेरबहादुर जस्ता गुन्डाहरू त जो पहिले प्रधानमन्त्री, यिनका कुरै छाडौँ, यिनको त जन्मजात चाहिँ चरित्र पनि त्यही हो, यिनको चाहिँ राजनीतिक धर्म पनि त्यही हो र यिनले गर्दा आएको पनि त्यही हो। म भर्खरै आएको रविको कुरा गर्छु। अघिल्लो पटक गृहमन्त्री हुँदा यिनले गरेको पहिलो निर्णय के, हामीले त्यो बिर्सनु हुँदैन। यिनले गरेको पहिलो निर्णय भनेको जो राष्ट्रिय परिचय पत्र नेपालमा बन्दैछ त्यसको चाहिँ तपाईँको रुजु गर्ने जिम्मा एउटा फ्रेन्च कम्पनीलाई, पहिलो कुरो। त्यसले के देखाउँछ, रविको धर्म के हो होइन, कसको निम्ति काम गर्नु उनी राजनीतिमा आएका हुन्, त्यतिले बुझाउँछ। खोइ त यत्रो होहल्ला गरे होइन, मन्त्री भएको गर्ने मान्छेले मन्त्री भएको चाहिँ तपाईँको एक महिनाभित्र धेरै चिज गरिदिन सक्छ होइन। निर्मला चाहिँ तपाईँको भजाएर खाए होइन, कहिले सुन भजाएर खाए, कहिले चाहिँ भुटानी भजाएर खाए होइन, 3-4 महिना त बसे नि, भयो के त, चलिरहेछ, छानबिन चलिरहेछ भन्ने त्यही हो, अमूर्त कुरा गर्ने हो, छानबिन चलिरहेछ, हामी धेरै अगाडि बढिसकेका थियौँ, त्यही भएर सरकार ढाल्यो, केही गर्नेवाला थिएनन्। त्यो निष्कर्ष टुङ्गो लागिसकेपछि दुई चारजना सुरुको चरणमा दुई चारजना कर्मचारी र पुलिसलाई बलिका बोका बनाउने, त्यसलाई लम्ब्याउने, त्यसपछि चाहिँ एकले अर्कालाई तर्साउने खाने, यही गर्दै आएका हुन्, भोलि पनि यही गर्दै। र अहिले यिनीहरू ओली र शेरबहादुरले गर्ने पनि त्यही हो, आफ्नो बचाउ। जस्तो गिरिबन्धुबाट जोगिने, कसरी प्रचण्ड कित्ता र चाहिँ तपाईँको घन्टेवालाहरूको मुख बन्द गर्ने, मुख सिदिने होइन, अथवा भुटानीबाट आर्जुलाई जोगाउनु पर्यो, कसरी यिनको मुख बन्द गरिदिने, मुख सिदिने, ताकि यो कुरा अब भोलि उनले नउठाउन्, आतङ्कित पार्ने एउटा प्रक्रियामा यिनीहरू अहिले गइरहेका छन्। अब हामीले हेर्ने के हुन्छ भने यसले एउटा चिजको सङ्केत गरिरहेको छ हामीलाई, हामीले बुझ्ने त्यही हो। जस्तो यिनी घटनाक्रमहरूबाट हामीले कसले के भन्छ त्यो होइन, हामीले कसले के भनिरहेको छ, कसका विरुद्ध के गरिरहेको छ होइन, मुखले के गरिरहेको छ, हामीले त्यो होइन। यिनको जुन हालत र अवस्था देखा परिरहेको छ नि, त्यसले के सङ्केत गरिरहेको छ हामीले हेर्ने त्यो होइन। किन अब एउटै मिसनमा उही शक्ति केन्द्रले, उही इन्डो पश्चिमा शक्ति केन्द्रले एउटै मिसनमा यत्रो नेपाली मारेर देशलाई यसरी बर्बाद पारेर होइन, अनि एउटा कालखण्डमा चाहिँ विदेशी भूमिमा लगेर एउटा सम्झौता गराएर सँगै मिसनमा ल्याएका यिनी अपराधीहरूको बिचमा यस्तो किन गराइरहेको छ होइन, यसले के बुझाउँछ, यति हामीले बुझ्ने होइन। अमेरिकाको समस्या के हो जो हामीले देखिरहेको छौँ, अमेरिकनहरूको समस्या के हो, युरोपियनको समस्या के हो, इन्डियनको समस्या हो, बस हेर्ने यति हो। विश्वको भूराजनीतिमा उनका आफ्ना रणनीतिहरू के हुन्, उनले के गर्न खोजिरहेका छन्, कसरी नेपालमा अगाडि बढ्न खोजिरहेका छन्, हामीले हेर्ने त्यति हो होइन। जस्तो मैले अब सुने, यद्यपि उनले सत्य भनेका छन्, त्यसलाई सत्य नै भन्नुपर्छ। जस्तो एमसिसी र बिआरआई, एकजना माओवादी नेताको मैले सुने अन्तर्वार्ता, एमसिसी र बिआरआईको जो झडप हो होइन, त्यसकै नतिजा हो र अमेरिकनहरूले बिआरआई रोक्नुको निम्ति यो खेल खेले भन्ने एकजना के एक दुईजना बोलिरहेको सुन्छु म। यथार्थ हो यो गिनलाई, यिनको यो दिव्य ज्ञान आज होइन, तर यसलाई समर्थनै गर्नुपर्छ र यसले गर्दाखेरि यिनको चरित्र उजागर हुन्छ, त्यसले हामीलाई फाइदै गर्छ, त्यो छुट्टै कुरा हो। तर यो भन्नेहरू कति निर्लज्ज छन्, अर्को पाटो हेरौँ, यिनको चरित्र हेर्ने त्यहाँ मैले भने यिनको चरित्र नै हो हेर्ने, कति निर्लज्ज छन् भन्छ भने यो कुरा एमसिसीको कारणले, एमसिसी अगाडि बढाउन र बिआरआईलाई रोक्नुको निम्ति अमेरिकनहरूले गराएको घटना, घटाएको घटना हो यो सरकार परिवर्तन, यो भनिरहेका छन्।
त्यस्ता व्यक्तिले भनिरहेका छन् जसले एमसीसीलाई पारित गरेको थियो। ती निर्लज्ज हुन्, ती बिल्कुल गुलाम हुन्, ती कमारा कमारी हुन्, पुष्पकमल दाहालका हुन् वा तिनै विदेशी दूतावासका कमारा कमारी हुन्। यिनलाई चाहिँ अहिले प्रयोग गरेको छ विदेशीले। जस्तो मैले भनेको थिएँ नि, यिनीहरूले संविधान संशोधनको कुरा गरे, सरकार बनाउने किन एउटा केही कारण त देखाउनु पर्यो, गर्ने कुरा केही छैन हैन। अब विदेशीले यो गर भनेपछि त्योभन्दा अर्को गर्न पाइँदैन, त्यस कारणले एउटा अब एजेन्डा केही पनि छैन हैन। न विदेश गएको नेपालीलाई फर्काउने कुरा छ, न यहाँबाट पलायन भइरहेको मान्छेलाई रोक्ने कुरा छ हैन, कुनै पनि एजेन्डा छैन, न देशको विकास गर्ने कुरा छ, केही पनि छैन। त मान्छेलाई बेकुफ कसरी बनाउनु त? यो गठबन्धन बनाउनु उचित थियो भन्ने कुरा बेकुफ कसरी बनाउने? संविधान संशोधन सब झुट हो, सब झुट हो। यिनले अन्तिममा अहिले के भनिरहेछन्, अब त्यसलाई संविधान संशोधनको मुद्दालाई अब यिनले बटार्न सुरु गरिसके। अहिले के भनिरहेछन्, राष्ट्रिय सहमति, त्यो सबैको सहमतिमा गर्ने कुरा हो, हामीले त्यो सोच हो, हामीले पक्ष विपक्ष एक्लै मात्रै हामी गर्दैनौँ त्यो भनिरहेछन्। अब सबैको सहमतिमा गर्ने भन्ने हाम्रो भनाइ हो भन्नुको अर्थ अब संविधान संशोधन नगर्ने नहुने हो, नहुने हो, संविधान संशोधन हुँदैन हैन। मैले भने नि, विदेशीले दिएका एजेन्डा, विदेशीले दिएको संविधान, विदेशीले बक्सिस दिएको व्यवस्था, त्यो संशोधन यिनले गरेर हुने कुरा होइन। र यिनी पनि बक्सिसका रूपमा चाहिँ मन्त्री प्रधानमन्त्री बनाइएका पात्रहरू, संविधान संशोधन यिनले गरेर हुँदैन, कानुन संशोधन यिनले गरेर हुँदैन। यिनले बढीमा अलिपछि उछाल्ने एउटै कुरा हो, निर्वाचन कानुनहरू र केही नियमहरू बदल्ने, ताकि जस्तो काङ्ग्रेस एमाले लगायतका केही जो भाडाका पेसेवर चाहिँ तपाईँको जत्थाहरू छन्, अब यिनीलाई या त बहुमत पुर्याउन या चाहिँ तपाईँको बलियो सत्तापक्ष र प्रतिपक्ष बन्ने वातावरण बनाउनको निम्ति अरूलाई उठ्न नदिने, जित्न नदिने, धेरै पार्टी निस्कन नदिने एउटा हत्खण्डाका रूपमा केही नियमहरू कानुनहरू बदल्न सक्छन्। त्योभन्दा बढी हुने केही पनि छैन। त्यो पनि मैले सम्भावना देख्दिनँ अहिले। तर उठाए किन त भन्छ भने पहिलो कुरो यिनीसँग एजेन्डा छैन, केही त भन्नु पर्यो। दोस्रो कुरा त्यो चाहिँ तपाईँको उच्काउने त्यही विदेशी रणनीति हो जसले यिनी सबैलाई प्रयोग गरिरहेछ। जस्तो एउटालाई चाहिँ उचाल्नको निम्ति प्रयोग गर्यो, हामी संविधान संशोधन गर्छौँ, त्यसपछि मान्छे बिच्क्यो, अर्को मान्छे बिच्क्यो। जस्तो जो संविधान संशोधनको पक्षमा छ नि त्यो चाहिँ बिच्कने भयो होइन। अनि जो बिच्क्यो त्यसलाई के भन्न लगाउँछ, प्रतिगमनको खतरा बढ्यो, संविधान संशोधन भयो भने, समानुपातिक प्रणाली खारेज भयो भने वा पहिचानका मुद्दा कमजोर भयो भने हामी छोड्ने छैनौँ। अब अर्कोले अपिल गर्यो, अब चाहिँ साम्प्रदायिकता फैलाउन अर्कोले अपिल गर्यो। एउटाले साम्प्रदायिकताको निम्ति ग्राउन्ड बनायो, त्यो बनाउन लगाइयो, अर्काले सङ्गठन गर्नको निम्ति अपिल गर्यो। बस यतिको निम्ति यिनलाई बोल्न लगाइएको छ, अरू केही पनि छैन यहाँ। ताकि 2063 सालपछिको जुन परिदृश्य थियो नेपालमा होइन, त्यहाँ फेरि फर्कन सकियोस्। योभन्दा बढी खेल यिनको केही पनि छैन। अब यो अपराधी जत्थालाई हामीले हेर्ने, नेपालीहरूलाई मेरो अनुरोध के छ सबै नेपालीलाई भन्छ भने यिनी घटनामा कसले के गरिरहेको छ, के बोलिरहेको छ त्यो होइन होइन। अब बिस्तारै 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 यिनीहरू कता जाँदैछन् त्यो कुरो बुझेर मूल्यायन गरेर हामी जाने कसरी, हाम्रो तयारीको चाहिँ बाटो के हो भन्नेमै हामी ध्यान केन्द्रित गर्नुपर्छ। मैले भने यिनीहरू अत्यन्तै कमजोर भइसके, यति कमजोर भइसके कि आफू बाँच्नको निम्ति एक अर्का विरुद्धमा साह्रै नाङ्गो रूपमा पनि प्रस्तुत भइरहेछन्, यथार्थ रूपमा प्रस्तुत भइरहेछन् र भोलि धेरै कुरा उठ्नेवाला छन्। मैले भने ट्रम्पमाथि त गोली चल्यो र अहिले अमेरिकन मिडियामा हिजो मात्रै मैले समाचार पढिरहेको छु, ट्रम्पमाथि फेरि गोली प्रहार हुने सम्भावना छ, फेरि सम्भावना छ। किन त्यो माफियाहरूको अस्तित्वको लडाइँ, वारपारकी लडाइँ आयो अमेरिकामा। र अब जस्तो ट्रम्पले जिते माफियाहरूको अर्को कित्ता चाहिँ साफ हुने खतरा बढ्दैछ। र तपाईँको जस्तो डेमोक्रेटले जिते भने मलाई लाग्छ तपाईँको ट्रम्पको कित्ता रहन्छ कि रहँदैन। जस्तो अहिले चुनाव लड्दा त मार्ने यत्रो पटक प्रयास भयो, अमेरिकाका सिआइएका पूर्व चाहिँ तपाईँको दिग्गजहरू अफिसरहरूले ट्रम्पमाथि फेरि गोली प्रहार हुन सक्ने सम्भावना छ भनिरहेका छन्। अहिले व्यापक रूपमा मिडियामा आइरहेको छ र मिडियामा पनि के आइरहेको छ भन्छ भने अब त्यसले सरपष्ट पारेको छ अमेरिकाभित्रको लडाइँ के हो, हो त्यही हो, चरित्र त्यही हो। नेपालमा पनि हामीले बुझ्ने त्यही हो। यिनको बिचको सङ्कट कति चाहिँ डरलाग्दो भएर गयो हामीले बुझ्ने त्यति हो। जस्तो ट्रम्पमाथि जसले गोली चलायो त्योभन्दा आधा घन्टा अगाडि सेक्रेट सर्भिस भन्ने त्यो चाहिँ तपाईँको सुरक्षा निकायलाई जानकारी गराइएको थियो, थाहा थियो आधा घन्टा अगाडि। अहिले सिआइएका पूर्व कर्मचारी बोलिरहेका छन् आधा घन्टा अगाडि एक। र दोस्रो अहिले सिआइएका एनालिस्टहरू पूर्व सिआइए अधिकृतहरूले के भनिरहेका छन् भन्छ भने त्यहाँ सुटर एउटै होइन, सुटर धेरै थिए, एउटाले नसके अर्काले चाहिँ तपाईँको सिद्ध्याइदिने भन्ने चाहिँ सुटर धेरै थिए।
तर ट्रम्प छले र उनी निहुरेर जमिनमा सुते नि, उनी त्यति कारणले बाँचे, नत्र ट्रम्प बाँच्ने सम्भावना थिएन। यो चुक्यो भने त्यसले चाहिँ सिध्याइदिने। त अब त्यो छ। जस्तो फ्रान्समा हामीले देख्यौँ, माने प्रतिक्रियावादी कित्ता, जनविरोधी कित्ता, साम्राज्यवादी कित्ताभित्रको अन्तर्विरोध कति दुश्मनीपूर्ण भएर गइसकेको छ भन्ने कुरो फ्रान्स हेर्दा हुन्छ, जर्मनी हेर्दा हुन्छ, अथवा चाहिँ तपाईँको अमेरिका हेर्दा हुन्छ, त्यही इजरायल हेर्दा हुन्छ। नेतन्याहुको विरुद्धमा झन्डै झन्डै चाहिँ एक दिन पनि खाली छैन। इजरायलमा प्रदर्शन भएको कुनै पनि दिन खाली छैन, हैन। लगातार चाहिँ तपाईँको द्वन्द्व बढिरहेको छ र अहिले झन्झन एकले अर्कालाई चेतावनी दिने स्तरमा चाहिँ आइपुगेका छन्। लिक्विड पार्टी र त्यसका विरोधीहरू त्यो अवस्थामा आइरहेका छन्। भनेपछि अब नेपाल एउटा डरलाग्दो विस्फोटको दिशातिर गइरहेको छ र मैले दुई तिनवटा अनुमानका कुरा चाहिँ अनुमान होइन, सम्भावना, तर कुन चाहिँ हुनसक्छ त्यो चाहिँ अहिले अनुमान कल्पनाको कुरा मात्रै हुन्छ। तिनवटा चाहिँ नतिजाबाट नेपाल चाहिँ तपाईँको गुज्रन सक्ने सम्भावना छ। विश्वको भूराजनीति यहाँ यिनी भाडाका अपराधीहरूको यो खेल, देश यस्तो भइरहेछ, यस्तो हालतमा छ, कतिखेर चाहिँ तपाईँको कोल्याप्सै हुने हो भने चाहिँ खतरा आइसक्यो। तर यिनको लडाइँ जुन मुद्दाहरूमा केन्द्रित भइरहेछ र अहिले नाङ्गो रूपमा अझै चाहिँ तपाईँको कट्टु खोलेर अपराध होइन, जस्तो ओलीको जो आदेश होइन, माफियाहरूको मारवाडीहरूको बिजुली असुल गर्ने काम बन्द गर, लाइन जोड भनेर जो गर्यो नि, यति नाङ्गो ढङ्गले चाहिँ अपराधीहरू जो प्रस्तुत भइरहेछन्, यसले केही सङ्केत गर्छ। हामीले त्यो बुझ्नुपर्छ अहिले। पहिलो सम्भावना, भोलिको सम्भावना, यदि नेपालीहरूले यत्रो बहस भइरहेछ, यत्रो चिज देखिरहेछ, समयमै बुझे, सोचे र एउटा विकल्प भनेको त बहसमा उत्रिनु पर्यो। के हो त विकल्प, कसरी जाने, यिनै हुन् कि विकल्प अथवा कुनै नयाँ चिज हो, होइन? यो दिशातिर नेपाली अगाडि बढ्यो र समयमै देश दुर्घटनामा पर्नुभन्दा अगाडि कुनै सशक्त एउटा शक्ति तपाईँको उठ्न सक्यो भने पहिलो सबैभन्दा प्रबल सम्भावना विश्वको भूराजनीति दिएको साथ के हो भन्छ भने नेपाल अहिलेसम्म जुन सङ्कटमा फस्यो, फसाइयो, त्योबाट मुक्त हुन सक्ने सबैभन्दा राम्रो वातावरण बनेको छ। अन्तर्राष्ट्रिय भूराजनीति त्यो अनुकूल भएको छ र देशभित्र देश भाँड्ने अपराधीहरू अब चाहिँ अस्तित्व नै नरहने ठाउँमा पुगिरहेका छन् र एक आपसमा मारकाट गरिरहेका छन्। त्यसकारणले पहिलो प्राथमिकता र हामीले सोच्नुपर्ने, हामी समयमा सोचौँ र ठिक ढङ्गले अगाडि बढौँ। मान्छेका कुरा हुने, जस्तो मान्छेहरूका पृष्ठभूमि थाहा छ, उनका क्रियाकलाप थाहा छ, उनको जीवन थाहा हुन्छ, को मान्छे कसरी लडिआछ, कसरी बोलिआछ, कस्तो विचार दृष्टिकोण छ, बुझ्ने धेरै आधारहरू हुन्छन्। अब नक्कलीका पछि चाहिँ फस्नै पर्छ भन्ने छैन, त्यो बाध्यता छैन। युट्युब छन्, फेसबुक छन्, ट्विटर छन्, यत्र अनलाइन छन्, सामाजिक सञ्जालहरू छन्, होइन? हिजोको जस्तो गाह्रो छैन। त्यो दिशामा जाने हो भने त्यो एउटा ठुलो समस्या हामी नेपालमा देखिरहेछौँ। एकछिन मानौँ यो दिशातिर नेपालीहरूले सोच्न सकेनन्, दोस्रो पाटो यो दिशातिर नेपालीहरूले सोच्न सकेनन् अथवा चाहिँ निकासको निम्ति नेतृत्व गर्ने कुनै शक्ति बन्न सकेन वा त्यस्तो शक्तिलाई नेपालीहरूले साथ दिने होइन, तपाईँको एउटा चाहिँ एउटा समझदारी देखाउन सकेनन्। त्यसपछि दोस्रो के हुन सक्छ, अर्को डरलाग्दो चाहिँ जस्तो भ्याकुम त आउँछ नि त, यिनको पतनपछि एउटा खालीपन शून्यता त आउँछ, त्यो त खाली त रहन्न, तब त्यसलाई त पूर्ति त गर्नु पर्यो कसैले। त्यस्तो अवस्थामा यिनलाई देखाएर अर्को खतरनाक कुनै शक्ति चाहिँ स्थापित हुन सक्छ। जस्तो अमेरिकामा अहिले त्यही बहस भइरहेछ, ट्रम्पले प्रोजेक्ट 25 भनेर रिपब्लिकसँग नजिक भएका एउटा थिङ्क ट्याङ्कहरूको समूहले एउटा चाहिँ 2025लाई टार्गेट गरिकन एउटा चाहिँ रिपोर्ट बाहिर सार्वजनिक गरेको छ। त्यसको सार के हो भन्छ भने अमेरिका निरङ्कुशतामा जानै पर्छ। त्यसको सार त्यही छ, अमेरिका निरङ्कुशतामा जानै पर्छ, अर्को कुनै पनि उपाय छैन। र अब त्यसको निम्ति राष्ट्रपतिलाई निरङ्कुश बन्न सुझाव दिएको छ र त्यसको अर्थ हो अन्ततोगत्वा सैन्य शासन। अन्ततोगत्वा सैन्य शासन सेनाले लिन्छ र फेरि चाहिँ मान्छेलाई भ्रमित पार्छ, राम्रो विकल्प नहुँदा। त्यो दोस्रो खतरा। अब तेस्रो, हामी समयमै बुझेनौँ भने यो हुनेवाला छ, मैले काल्पनिक कुरा गरेको होइन, यो हुनेवाला छ। तेस्रो खतरा एउटा जस्तो एउटा निकास देशले पाएन भने दोस्रो खतरा के हो भन्छ भने अब तेस्रो पाटो हो, जस्तो विश्वको भूराजनीति देखिरहेको छौँ र अहिले पछिल्लो कालमा इन्डियाको चुनावपछि यो चाहिँ दक्षिण एसियाको चाहिँ स्थितिमा अलिकति उतार चढाव आएको देखिन्छ। जस्तो मोदीको पार्टीले बहुमत गुमायो, अर्काका भरमा छ। अब जति मान्छे छन् सबै पश्चिमाहरूको हातमा छन्, उनले कन्ट्रोल गरेका मान्छेहरू छन्।
कतिखेरबाट मोदीको सरकार गिराइदिन्छन् भन्न सक्ने स्थिति छैन। अहिलेसम्म समर्थन गराइदिएका छन्, सरकार बनेको छ, गराएको पनि उनीहरूले हो, उनले निकालिदिन चाहे निकालिदिन्छन्, मोदीको सरकार गिर्छ। सायद त्यो बुझेर होला अहिले पछिल्लो कालमा अलिकति चीनबाट बस्न, चिनी आक्रमणबाट बस्न अमेरिकनहरू पश्चिमाहरूले जस्तो विभिन्न मुद्दा, खालिस्तानको मुद्दा, हिन्दुत्वको मुद्दा, मणिपुरको मुद्दा अथवा काश्मीरको मुद्दा उठाएर जो चाहिँ तपाईँको हायल कायल पारिरहेका छन्, त्यसबाट बस्नुको निम्ति पनि पुटिनको शरणमा जान खोजेको देखिन्छ। एकछिन कल्पना गरौँ, मैले तेस्रो खतराको कुरा गर्दैछु। एउटा चाहिँ सकारात्मक पाटो, पहिलो खतरा मैले भने, अर्को खतरनाक शक्ति स्थापित हुन सक्छ र दोस्रो खतरा के हुन्छ भने त्यसरी ध्रुवीकरण भयो। एकछिन मानौ मोदीको सत्ता बिस्तारै बिस्तारै बिस्तारै, किन भन्छ उपाय छैन। अब रुसलाई छोडिदिने, रुस र चीनको रणनीतिक सम्बन्ध छ, चीनले सिद्ध्याउँछ भन्ने डर। अब पश्चिमालाई छोडिदिने, अब चीनलाई सिद्ध्याएर आफू अगाडि बाटो खोल्दिन, रुसले खोल्दिन्न। न पश्चिमालाई अमेरिकनलाई छोडु न रुसलाई छोडुको हालतमा इन्डियनहरू छन् अहिले, मोदीहरू। त्यस कारणले हुनसक्छ यस्तो परिस्थिति। अब पश्चिमाहरूले मोदीलाई लखेटेको लखेटै गरे, तर्साउनुको निम्ति, फेरि त्यो कुनै विरोधी भएर होइन, तर्साउनुको निम्ति, आफ्नो काम गराउनुको निम्ति, त्यो काम भनेको चीन विरुद्ध लड्ने, बस उनको काम त्यति हो। अब त्यो नगर्दा उनले मोदीलाई च्याप्न थाले पछिल्लो कालमा, त्यो बढ्दै गयो र मोदीले थ्याक्न नसक्ने स्थिति भयो भने अब यो एसियाको समीकरण भोलि कस्तो हुनसक्छ भन्छ भने रुस, चीन र इन्डिया, त्यो पनि पश्चिम विरुद्धको लडाइँको अर्थमा मात्रै, पश्चिमाहरू विरुद्धको लडाइँको अर्थमा मात्रै। अब यो एउटा अघोषित समीकरण बन्न सक्छ, भोलि बन्न सक्छ। त्यस्तो अवस्थामा नेपाल डरलाग्दो खतरामा पुग्छ। डरलाग्दो भन्छु मैले, किन भन्छ भने जस्तो वैश्विक भूराजनीतिक लडाइँमा चीनको निम्ति पनि रुसको निम्ति पनि महत्त्वपूर्ण देश इन्डिया हो, हैन? क्षेत्रफलको हिसाबले, सेनाको सङ्ख्याको हिसाबले, अर्थतन्त्रको हिसाबले, जनसङ्ख्या अथवा बजारको हिसाबले महत्त्वपूर्ण देश इन्डिया हो। अब त्यसलाई अमेरिकाबाट निकाल्दा यिनलाई जति फाइदा हुन्छ त्यो फाइदा नेपाललाई महत्त्व दिएर हुँदैन, हैन? त्यसमा पनि अमेरिकनहरूको नाङ्गो दलालीमा उत्रिसकेको राज्य, युक्रेन मुद्दा, धेरै मुद्दाहरूमा जस्तो गाजा युद्ध, अमेरिकन र इजरायलीहरूको पक्षमा नाङ्गै रूपमा उत्रेको अपराधी डफ्फा, हैन? उनले विश्वास गर्ने कुरै हुँदैन। त्यो अवस्थामा अब अमेरिकनहरूसँग पश्चिमासँगको लडाइँ चाहिँ चर्किँदै जाने, यता अमेरिकनहरूको उपस्थिति हुन नदिन अथवा उनलाई यो क्षेत्रमा आफ्नो चाहिँ स्थायी खालको कुनै बेस बन्न नदिनुको निम्ति रुस, चीन र इन्डिया एक ठाउँमा रहे भने एकदमै नेपाल अप्ठ्यारो ठाउँमा पर्छ, एक्लिन्छ। दुईटा छिमेकी पनि चाहिँ विरोधी, रुस पनि विरोधी भयो भने नेपाल ठेक्न सकिन्न। अब त्यो अवस्थामा अमेरिकनले मानव गतिविधि बढाए नेपालमा, त्यो खतरा अब बढ्दैछ मैले देख्छु। अमेरिकनहरूले यो जो गरिरहेछ नि सरकार बदल्ने कामदेखि लिएर भोलि कुनै विस्फोटक परिस्थिति ल्याए, कुनै दुर्घटना भयो भने त्यो अवस्थामा अमेरिकनलाई कन्ट्रोल गर्न, नेपालमा टेक्न नदिने मानौँ, त्यो नेपालभित्र टेक्न दिने पक्षमा इन्डिया पनि छैन, आफूमाथिको भोलिको खतराको डरले चीन त हुने कुनै भएन, रुस हुने कुनै भएन। जस्तो अनमिन निकाल्दाखेरि त इन्डिया त चीनसँग त मिल्यो नि, त्यो त हामीले देखेका छौँ नि। ऊ त अमेरिकाको मद्दत लिएर नेपाललाई प्रयोग गर्ने, आफू प्रयोग हुने र चीनलाई कमजोर बनाउने कुरो हो। तर अमेरिका नै हाबी भएर आफू सिद्धिने कुरो त होइन इन्डियनहरूको। त्यस्तो अवस्थामा यो त्रिकोणात्मक कुनै समीकरण भोलि बनिदियो, अमेरिकासँग लड्ने मुद्दामा बनिदियो भने अब अमेरिकनहरूलाई यहाँबाट निकाल्न वा चाहिँ तपाईँको मुठभेडको स्थिति आयो अमेरिकनसँग, अब नेपाललाई उनको पन्जाबाट जोगाउन, आफ्नो खतराको कारणले नेपाललाई उनको पन्जाबाट जोगाउन नेपालको बटवारा हुन सक्ने खतरा बढ्छ अगाडि। अब त्यो भनेको के भन्छ भने जुन जुन भूभागलाई इन्डियाले आफ्नो चाहिँ सेक्युरिटी चाहिँ सुरक्षा जोन भन्छ त्यो इन्डियालाई चाहिँ तपाईँको कन्ट्रोलमा पठाइदिने, जुन इलाकालाई चीनले आफ्नो चाहिँ सुरक्षा जोन भन्छ त्यो चाहिँ तपाईँको चिनिया कन्ट्रोलमा पुर्याइदिने, त्यो समझदारी बन्न बेर छैन। अमेरिकासँग जोगिने नाममा हो, अरू हिसाबले होइन। मैले भन्न खोजे जस्तो तिनी देशहरू सबै नेपाल खानी दाउमै लागेका छन्, त्यो गलत निष्कर्ष हुन्छ। जस्तो चिनियाहरूमाथि त्यो घोर अत्याचार हुन्छ इन्डियन छोडेर। तर अब नेपालको कारणले, नेपालको भूराजनीतिको कारणले भोलि तिब्बतै टुक्रिने स्थिति आयो, अथवा चाहिँ नेपालको भूराजनीतिको कारणले यहाँ अमेरिकन उपस्थितिको कारणले इन्डिया पनि जोखिममा पर्ने, तङ्ग भङ्ग हुने स्थिति आयो भने उनको बिचमा त्यस्तो सहमति हुन सक्छ। त्यसलाई चाहिँ ठुलो कुरा ठान्न हुँदैन। हामी यत्रो जोखिममा गइरहेछौँ अगाडि, तर त्यो भोलि विकास हुने आजको कुरा होइन, मैले आज गरिरहेको छैन। तर नेपालीहरूले अब यो अपराधी जथाले त बुझ्दैन, के अरे बुझ्दैन होइन, बुझेर पनि चाहिँ अब बुझ्न सक्ने अवस्था छैन यसको, किन यो पुरै चाहिँ प्लान्टेड हो, होइन, उनले रोपेको हो, उनले मिसनमा पठाएको हो, यिनीहरू दायाँ बायाँ गर्न सक्ने हालतमा छैनन्। तर नेपालीहरूले समयमा बुझेनन् भने यो तेस्रो खालको नियतितिर देश धकेलिन सक्छ र विश्वको भूराजनीतिक द्वन्द्व र अब भट्कने युद्ध, होइन, चाहे व्यापक युद्ध होस् वा त्यो विशुद्धको रूपमा परिणत होस् भोलि, यसले संसारका धेरै देशको नक्सा बदल्दैछ। सबै देशहरू जुन स्वरूपमा छन् त्यसमा रहने छैनन्, यो कसैले कल्पना नगरे हुन्छ। किन दुईटा विश्वयुद्धभन्दा हजार गुणा संवेदनशील र खतरनाक छ अहिलेको परिस्थिति। त्यसकारणले यो सबै चिजलाई आकलन गरेर नेपालीहरूले सोच्नुपर्ने बेला हो यो, होइन। जुन चेतना नेपालीहरूमा देखिँदैन, अझै पनि लहै लहैमा हिँड्ने, अझै पनि सतहमा दौड्ने, अझै पनि यिनै अपराधीमध्ये यसको र पक्ष त्यसको पक्षमा कुद्ने, होइन, जबकि तात्विक रूपमा कुनै अन्तर छैन। तात्विक रूपमा यति डरलाग्दा खेल अगाडि बढिरहेछन्, कसैले पनि मुख खोल्दैन। र अब स्थिति कहाँ भयो भन्छ भने अब चाहिँ नेपाल एक चरण विदेशीले हिंसा गराउँछन् गराउँछन्। अब त्यो कोर्समा त गयो अहिले, जुन समीकरण बनाए जस्तो हामीले सुनिरहेछौँ, माओवादी विरुद्धका केही मान्छेहरूले हतियार उठाउने कुरा गरिरहेका छन्। त्यो गाह्रो देख्दैन मैले त्यो असम्भव पनि देख्दैन, होइन। किन एउटाले चाहिँ तपाईँको कतै लगेर बम हानिदिन्छ, प्रेसर कुकर बम हानिदिन्छ वा चाहिँ गोली चलाइदिन्छ, मान्छे मारिदिन्छ, भट्काउने कुरा हो, होइन। उसले किन गर्न सक्छ त भन्छ भने सत्तामा बस्नेलाई पनि त्यसैले कन्ट्रोल गरेको हुन्छ विदेशीले। जसले बाहिर चाहिँ तपाईँको आतङ्क फैलाउन एउटा मान्छे प्रयोग गर्छ, सत्तामा बस्ने मान्छेलाई पनि त्यसैले कन्ट्रोल गरेको हुन्छ। भयो नि त यसभन्दा अगाडि खै त छानबिन भएको, कति मान्छे मरे, प्रेसर कुकर बम आदि इत्यादि। अहिले पनि 63 सालपछि पनि यत्रा घटनाहरू भए, यत्रो मान्छे मरे, खै कहाँ छानबिन भयो, कसमाथि कारबाही भयो? हुँदैन। किन गराउने पनि त्यही शक्ति हुन्छ, गर्न लगाउने पनि त्यही शक्ति हुन्छ, अथवा सत्तालाई कन्ट्रोल गर्ने पनि त्यही हुन्छ, बाहिर अर्कोलाई प्रयोग गर्ने पनि त्यही हुन्छ। यो तालमेल हुन्छ सबै। त्यस कारणले जब तालमेलमा हुन्छ भने मान्छेलाई चाहिँ बेकुफ बनाएर चाहिँ उत्तेजित बनाउन त्यसमा प्रयोग गर्नको निम्ति हिंसा भड्काइदिने हो। र त्यही हिंसा भड्क्यो भने बिस्तारै बिस्तारै त्यसले चाहिँ डरलाग्दो चाहिँ एउटा जटिल एउटा द्वन्द्व र युद्धको रूप लिन सक्ने सम्भावना एकदम प्रबल छ। यो सबैमा हामी होसियार हौँ। र अहिले संसद नामको यो साम्राज्यवादीहरूको शिखण्डी नाच्ने मञ्च, होइन, शिखण्डीहरू, त्यसका शिखण्डीहरू नाच्ने जो मञ्चमा जे भइरहेको छ, यसबाट भ्रमित भएर हामी यो र त्यो कित्तामा नजाउँ। यो घातक छ, यो हामीलाई मात्र होइन, यो देशको निम्ति घातक छ। र देशको निम्ति घातक भयो भने हामीलाई त्यसै पनि घातक हुने भयो, स्वतः हामी चाहिँ घातक अवस्थामा फस्ने भयौँ। यसमा स्पष्ट हौँ। र शेरबहादुर र ओलीको आपराधिक झुन्डले, लुटेरा देशद्रोही झुन्डले पनि गर्ने त्यही हो जो योभन्दा अगाडिका मान्छेले गरेका थिए। उनले पनि के हो, पुलिस सरुवा गर्ने, भुटानी केस दबाउने, गिरिबन्धु दबाउने, अर्कालाई तर्साउने, आफ्नो विरोधलाई तर्साउने, भित्र विदेशीको काम गर्ने, माफियाको काम गर्ने। जस्तो ओलीको आदेश हो विद्युत प्राधिकरणमा विद्युत महसुल असुल बन्द गर अथवा जो लाइन काटेको छ त्यो जोड आदेश दिने। र ओली कस्तो चाहिँ कालो कालो दिमाग भएको चाहिँ तपाईँको कस्तो खुराफाती व्यक्ति भन्छ भने उनी आफू चाहिँ काहीँ जस नलिने, देखिने गरी, होइन। जस्तो अहिले पनि मौखिक आदेश दिए, कुलमानले भनिरहेका छन् लिखित रूपमा देऊ, लिखित नदिने, लिखित दिएपछि त फस्यो, होइन। नफस्ने, मालिकको काम चाहिँ गर्ने, अन्नदाताको काम गर्ने, चारो हाल्नेको काम गर्ने, तर आफू कानुन हिसाबले नफस्ने, मौखिक आदेश, होइन। जस्तो एमसिसीमा त्यही गरे उनले, आफू प्रधानमन्त्री हुँदासम्म त्यो अगाडि बढाएन, माओवादीले सरापे, माओवादीको सभामुखले चाहिँ तपाईँको फाइल निकालेन, वाहियात कुरा गरे, होइन। अनि बिआरआई त्यही भयो, गए सम्झौता गरे, लागू गरेनन्, त्यसका पछाडि उनले अरूलाई दोष दिए, होइन। जस्तो अहिले पनि काङ्ग्रेससँग सारा अमेरिकन मिसनमा सरकार बनाइरहेछ, एमालेका केही र चाहिँ सिआइए फन्डेड केही मान्छेहरूले बोलिरहेका छन्, बिआरआई त लागू हुनुपर्छ। सिआइए र फन्डेड उनका एजेन्टहरूले, उनका कर्मचारीहरूले बोलिरहेका छन् एमालेभित्र, बिआरआई लागू हुनुपर्छ, हुबहु लागू हुनुपर्छ, त्यो एउटा अगाडि बढाइनुपर्छ बोलिरहेका छन्। उनले गर्ने त्यो हो ओलीले। र अहिले पनि मैले पहिले भनेको छु, जस्तो परराष्ट्र र गृह जो नेपालको भूराजनीतिमा सबैभन्दा संवेदनशील मन्त्रालय हुन्, तिनी सर्लक्क उनले काङ्ग्रेसको जिम्मा दिएका छन्। दाबी छैन, किन काङ्ग्रेसबाट गराउने हो, आफूले जिम्मा लिने होइन। अनि भोलि भन्ने के, अनि एक दिन त यिनलाई फेरि जुधाउँछ त्यो मालिकले, अनि त्यहाँबाट गएपछि भन्ने के, काङ्ग्रेसले गर्यो, होइन, आर्जुले गर्यो, रमेश लेखकले गर्यो, हामीले नगर भनेको टेर्दै टेरेनन्। भोलि ओलीले भन्ने त्यो ओलीलाई त्यो भूमिकामा राखेको छ। विशुद्ध शिखण्डी, माहिर शिखण्डी, महाभारत कालको शिखण्डी भन्दा पनि तपाईँको सक्षम शिखण्डी। त यो चल्दैन, किन गरिरहेका छन्, बाहिर प्रहसन त देखाइरहेका छन्, तर यिनको आपराधिक नियत के हो सबैले बुझेको छ। हो यसबाट जोगिएर कसरी जाने, अब हाम्रो लडाइँ त्यहाँ हो। सबै एक हुन्, हामीले बुझ्नु सबै एक हुन्, सगोत्री हुन्, एउटै घरका हुन्, व्यवस्था सबैको यही हो, विदेशी मालिक सबैको यही हो, यिनले गर्ने काम त्यही हो। किनभने यिनी सबै मिलेर सबै कुनै कालखण्डमा मन्त्रीसँगै बसेका पनि छन्। कसैले कसैको सैद्धान्तिक वा नीतिगत वा विचारको चाहिँ विषयमा मतभेद राखेर निरन्तर सङ्घर्ष गरेको छैन। काङ्ग्रेसको कुरा गर्नु छ भने त यही चाहिँ अहिलेको समीकरण बन्नुभन्दा अगाडि जो प्रचण्डले धोका दिए काङ्ग्रेसलाई भनेर भन्छन् यिनीहरू, त्यो बेला रविलाई प्रधानमन्त्री बनिदेऊ भनेर प्रस्ताव लैजाने काङ्ग्रेस, त्यस्तो निच देशमारा जमात, हत्यारा अपराधीहरू, देश लुटेराहरूको जमातले ठुला कुरा गरिरहेको छ अहिले, रविका बारेमा ठुला कुरा गरिरहेको छ। र यिनको यो केस अलिकति मिल्दै गयो भने त्यसपछि यिनले कसैले कसैको कुरो उठाउँदैन, छानबिन भइरहेछ, यिनले भन्ने त्यही हो। जस्तो निर्मलाको छानबिन कति वर्षदेखि चलेको छ, कति वर्षदेखि चलेको छ निर्मला पन्तको छानबिन, त्यो छानबिन भइरहेको छ जिन्दगीभरि, सधैँभरि छानबिन भइरहेको छ त्यो। किन त्यो तर्साउने हतियार हुन् यिनी सबै, होइन, तर्साउने र बाहिर बेकुफ बनाउने मान्छेलाई हतियारहरू हुन्। त्यस कारणले यो षड्यन्त्रबाट हामी एकदमै जोग्यौँ र यो खेल के हो, यसको अन्तर्वस्तु के हो र हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा एकदमै बढी ध्यान दिउँ भन्ने चाहिँ मेरो सबैसँग आग्रह छ। हस्, धन्यवाद।